बागलुङको काठेखोला गाउँपालिका 6 बिहुका 41 वर्षीय सुरेश कडेल 10 वर्ष अगाडि लन्डन पुगे। रोजगारीका लागि विदेशमा राम्रो कमाई हुने आशाले लन्डन पुगेका कडेल 5 वर्षपछि स्वदेश फर्किए। विदेशको दुःख देखेपछि स्वदेश फर्किएका उनले काठमाडौँमा 5 वर्ष होटेल व्यवसाय गरे। होटेल व्यवसाय राम्रो भए पनि उनलाई गाउँघरको यादले सताइरह्यो। आधा दशक होटेल व्यवसाय गरेका सुरेश अन्तत विक्रमसम्म 2077मा गाउँ फर्किए। उनी गाउँ फर्किने समयमा देशभर कोरोना संक्रमणको फैलिँदो थियो। कोरोना संक्रमणका कारण गाउँमा पनि अन्य काम गर्ने वातावरण थिएन। कडेलका घरमा बाबा आमाले पहिलेदेखि नै सामान्य रूपमा दूध बिक्री गर्दै आएका थिए। गाउँपालिकाले दुग्ध उत्पादन गर्ने किसानलाई भैँसी अनुदान दियो। अनुदानमा पाएको भैँसीले सुरेशलाई दूध उत्पादनमा लाग्ने हौसला दियो। उनले थप 2वटा भैँसी लिएर व्यावसायिक रूपमा दूध उत्पादन गर्ने निदो गरे। अहिले उनी जिल्लामै दुग्ध उत्पादन गर्ने अब्बल किसानका रूपमा परिचित छन्। सुरेशको भैँसी पालन व्यवसाय फस्टाउँदै गएपछि आम्दानी पनि राम्रो हुँदै गएको छ। अहिले उनलाई लन्डनमा नमिलेको खुसी भैँसी पालेर मिलेको छ। उनले भैँसी पाल्न थालेपछि वरपरका अन्य किसानले पनि व्यावसायिक रूपमा दूध उत्पादन गर्न लागेका छन्। कडेललाई अहिले घर परिवारको पनि दरिलो साथ छ। 4 वर्ष अगाडि फार्म दर्ता गरेका कडेलले वार्षिक 15,000 लिटर दूध बिक्री गर्दै आएका छन्। 2 लाख रुपैयाँबाट सुरु गरेको व्यवसायमा हालसम्म रु 25 लाख बढी लगानी उनले गरिसकेका छन्। उनको फार्ममा हाल 7 उन्नत जातका भैँसी छन्। बागलुङ बजार नजिक रहेको हुँदा दूध खपत राम्रो छ। कडेलले वार्षिक 20 लाख रुपैयाँको दूध बिक्री गर्दै आएका छन्। लन्डन पुगेको बेला स्पेन, पोर्चुगल, फ्रान्स समेत घुमेको अनुभव सुनाउँदै त्यो ठाउँमा बस्न मन नलागेपछि स्वदेश फर्किएको कडेलले बताए। विदेशको ठूलो सपना देखे पनि त्यहाँको जति दुःख आफ्नै खेतबारीमा गरे मनलाई सन्तुष्टि मिल्ने र आम्दानी पनि गर्न सकिने उनको भनाइ छ। विदेशमा गएपछि सजिलै कमाई हुन्छ भन्ने सोचेको थिएँ। त्यहाँ गएपछि दुःख, त्यहाँको कामलाई हेरेर म आफ्नै ठाउँमा फर्किन्छु भनेर फर्किएँ। केही वर्ष होटेल व्यवसाय गरे, त्यहाँ राम्रै भएको थियो। मलाई सहर बजार भन्दा गाउँ नै ठिक लाग्यो र यहाँ आएँ, कडेलले भने। अहिले मलाई गाउँ फर्किएकोमा कुनै पश्चाताप छैन। मैले जे गरे ठिक गरे जस्तो लाग्छ। मैले 2वटा भैँसीबाट परीक्षणका लागि दूध उत्पादनमा लागेको थिएँ। अहिले मलाई लन्डन भन्दा भैँसी गोठमा सन्तुष्टि मिलेको छ। कडेलले गाउँमा सहर बजार भन्दा केही दुःख भए पनि सम्भावना धेरै रहेको बताए। पछिल्लो समय धेरै युवाको रोजाई विदेश रहेको सुनाउँदै त्यहाँ गर्ने दुःख आफ्नै पाखा पखेरामा गरे राम्रो आम्दानी गर्न सकिने र आनन्दको जीवनयापन हुने उनको भनाइ छ। भैँसी पालेर दूध बिक्रीबाट आफ्नो परिवार राम्रोसँग चलेको कडेल बताउँछन्।